नमस्कार। हिजो बेलुका मैले एउटा भिडियो अपलोड गरेँ, नेपालमा बसेर तिब्बत फ्री हुने नारा लगाउनु पछि हाम्रो लागि घातक हुन सक्छ भनेर। उक्त भिडियो हालेको केही बेर पछाडि मलाई एउटा युवतीको कल आउँछ, केन्द्रबिन्दु टेलिभिजनबाट बोलिरहेको छु, तपाईँको अन्तर्वार्ता लिनु पर्यो भनेर भन्छन्। म आउँदिनँ, म भ्याउँदिनँ भनेर भने। उनले लगातार कल गर्छिन् र कमरेड, म पनि तपाईँ जस्तै कम्युनिस्ट हुँ। अब यति बेला नेपालमा कम्युनिस्ट आन्दोलन कमजोर भइरहेको बेलामा कम्युनिस्ट आन्दोलनको विचार विषयमा तपाईँको के विचार छ, राख्न आइदिनुहोस् भनेर भने। त्यस पछाडि म उनले दिएको समयमा भोलि बिहान आज 10 बजे ठ्याक्कै अनामनगर पुगेँ। अनामनगरको भाटभटेनीदेखि अलिकति अलिकति पर त्यो हिमालयन जावा समथिङ के थियो, त्यहाँनिर गएर बसेँ। उनले माथि अर्कैको अन्तर्वार्ता चलिरहेको छ, तपाईँको अन्तर्वार्ता चाहिँ यो पछाडि भनेर भनिन्। अनि एकछिन पर्खेँ। अनि त्यस पछाडि ऊ त्यहाँनिर हाम्रो अर्को स्टुडियो छ, त्यहाँनिर जाने हो भनेर भनिन् क्या उनले। अनि त्यसपछि अनि म पनि हिँडेँ। हिँड्दै गइसकेपछि मलाई उनको गतिविधि शङ्कास्पद लाग्यो, होइन यो के गरिरहेका छन् यिनीहरूले जस्तो लाग्यो। त्यस पछाडि पुलिस भनेर मलाई उनीहरूले भनेका थिएनन् अहिलेसम्म। उनीहरूले मलाई तपाईँ हिँड्नुहोस् कि हिँड्नुहोस्, गाडीमा हिँड्नु भनेर भने, प्राइभेट गाडी छ। मैले अब थाहा पनि पाइनँ यो के हो के हो, मलाई त एकदम डर लाग्यो त्यति बेला। अनि म त्यहाँनिरबाट भागेँ। त्यहाँनिरबाट म अन्तर्वार्ता सन्तर्वार्ता दिन म गएँ भनेर म त्यहाँबाट भागेँ। अनि भागिसके पछाडि उनले मलाई समातेर अनि उनीहरूले चाहिँ मजाले चाहिँ तिनजना मिलेर घिसार्दै गाडीमा लगेर चाहिँ अनि पुलिस स्टेसन लगेर इन्टरोगेट गरे। 3 घन्टासम्म इन्टरोगेट भयो। त्यहाँनिर मोबाइलहरू चेक जाँच गरियो। पुलिसहरूले त्यस्तो नराम्रो बिहेभ केही पनि गरेनन्, उनीहरूले राम्रै गरे। तर मेरो एउटै कुरा छ कि उनीहरूसँग अरेस्ट वारेन्ट पनि थिएन मलाई समात्ने। उनीहरू
मैले केवल र केवल आफ्नो वाक स्वतन्त्रता प्रयोग गरेको कारणले
मलाई 5 जना पुलिस आए प्राइभेट गाडीमा, कुनै ठुलो टेररिस्ट, गाँजा बेच्ने व्यापारी, ड्रग बेच्ने कुनै ठुलै नै त्यो ड्रग माफिया जस्तो मलाई यस्तो ह्युमिलिएट गरेर चाहिँ त्यहाँनिरबाट लग्यो। मलाई त्यो सम्झेर मलाई कस्तो चित्त दुख्यो क्या। र म एउटा कुरा के भन्न चाहन्छु नि, भनेपछि मलाई बोल्न दिए सरकार भन्दै आएको सरकारले आज कसैलाई बोल्न दिनेवाला छैन। सामाजिक सञ्जालमा आफ्नो ओपिनियन राखौँ, यिनका झोलेहरूले आएर दुनियाँ दिवाना गाली गरेको हुन्छन्। यस्ता कुनै शब्द छैन जुन यिनीहरूले गाली गरेका छैन होस् कसैलाई पनि। र सडकमा गएर आन्दोलन गरौँ भने उनीहरूले ब्ल्याक लिस्टमा राखेर विदेश जान नदिने अरे, उनीहरूको विरुद्ध बोल्ने मान्छेको त सन्तानै विदेश जान नपाउने अरे पढ्नको लागि भने भनेर भने। भनेपछि यो सरकार निरङ्कुशताको तर्फ गइसकेको छ। यो सरकारको आलोचना सामाजिक सञ्जालमा गरेनेको चरित्र हत्या हुन्छ, सडकमा जानेको करियर बर्बाद हुन्छ र हामी जसरी तर्क राख्नेलाई सम्झाएर राम्रो भाषामा धम्काइन्छ। मलाई धम्काइएकै हो एकदम राम्रो भाषामा। म भन्दिनँ कि त्यसमा त्यो पुलिसहरूको केही गल्ती थियो, नो, उनीहरूको गल्ती थिएन। यसमा गल्ती कसको थियो भन्दाखेरि यो सरकारका मान्छेहरूले, जसले पुलिसलाई यो आदेश दियो। यो डेफिनेटली यो गभर्मेन्टले गरेको। र म यो सरकारलाई भन्न चाहन्छु, यस्तो मती भयो भने तपाईँहरू धेरै टिक्नुहुन्न। भनेपछि यो देशमा तपाईँहरूले आलोचना गर्ने बित्तिकै तपाईँले लगाएर थुनिदिनुहुन्छ, होइन? अनि यो कुनै अनि अहिलेको सरकारको चाहिँ गतिविधि के हो भने उनीहरूको सपोर्ट नगर्ने मान्छे जति सबलाई थुनिदिने र गल्ती नहुँदा पनि उनीहरूले मलाई थुन्ने कुनै गल्ती भेटेनन्, उनीहरूले मलाई इन्टरोगेट गर्ने कुनै गल्ती भेटेनन्, होइन? केही गल्ती छैन नि त। अनि सोधपुछ गर्नलाई बोलाएको अरे, अनि सोधपुछ गर्न लग्नु छ, त्यो पनि पुरै क्रिमिनललाई समातेको तरिकाले पुरै यसरी यसरी लग्नु छ। ओ my God, म त के भन्नु क्या। उनीहरूले सोधपुछ गर्न होइन, मानौ कि म त एकदम माफिया, तस्कर, I don't know, murderer, म टेररिस्ट जस्तो पारामा उनीहरूले मलाई लगे क्या। सामान्य कल गरेर बोला भयो भने म आउँथेँ नि त। र उनीहरूले चाहिँ के किन गरे, यदि हामीले त केही सानो गल्ती गर्ने भने यिनीहरूले त हामीलाई त ला फाँसी नै चढाउने रह नि त यो सरकारले त। आफ्नो चाहिँ आफै एउटा कुरा म भन्न चाहन्छु, मैले बोलेको कारणले मलाई जेलमा आज मलाई पुलिस स्टेसन लगियो, इन्टरोगेट गरियो, होइन? त्यस्तरी क्रिमिनललाई जसरी समाती समाती लगियो। एउटा कुरा, जुन बालेनले सिंहदरबार जलाउँछु भनेको थियो, आज त्यो प्रधानमन्त्री छ। त्यत्तिकै तपाईँहरूमा दम भएको भए सिंहदरबार जलाउँछु भन्ने व्यक्तिलाई चाहिँ किन नलग्या? उसले त अपराधै गर्छु भने, मैले त न देशको संरचना जलाउँछु भनेको छ, न भत्काउँछु भनेको छ, मैले न केही मान्छे मारे आउनु न केही गरे आउनु। र यो सरकारले हर्क साम्पाङलाई तेरो बुढी मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, तेरो घरमा आगो लगाउँछ भन्ने मान्छेलाई किन समाते छैन? केवल र केवल मैले आफ्नो वाक स्वतन्त्रता प्रयोग गरेर आफ्नो अभिव्यक्ति दिँदा मलाई समातिन्छ भने त्यसरी सिधै थ्रेट गर्ने मान्छेलाई यो सरकारले किन नसमातेको? 17-17 हजार शहीद भएर यो देशको लागि, यो देशमा गणतन्त्र ल्याउन, यो देशमा बोल्न पाउने अधिकार ल्याउनको लागि लडेको बाबुआमाको छोरी हुँ। तिमीहरू जस्तोसँग म डराउनेवाला छैन। तिमीहरूले मेरो आवाज रोक्नलाई आज जुन हरकत गर्यौ, म लगातार झन् दिनेछु तिमीहरूलाई।